तेस्रो पटक पनि संसद विघटनको संघारमा संसद पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको होस उड्यो। डाक्टर बाबुराम भट्टराईले भने अनुसार एमसीसी पास गर्न सकिँदैन, एमसीसी बारे हाम्रा 7वटा शर्त छन्, माधव कुमार नेपाल। असोज 4 मा पनि संसद अवरुद्ध गर्ने संकेत देखिएपछि एमालेलाई फकाउँदै प्रधानमन्त्री शेरबहादुर देउवा। 66 दिनसम्म पनि विस्तार भएन मन्त्री परिषद, आखिर शीर्ष नेताले नसकेपछि फेरि कार्यदललाई नै जिम्मा। संसदको गतिरोध हटाउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मनाउने प्रयासमा शेरबहादुर देउवा। तेस्रो धारका नेताहरूसँग आँट र विद्रोह गर्ने हैसियत अलिकति पनि देखिएन नेता माधव कुमार नेपाल। शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई डाक्टर बाबुराम भट्टराईका 5वटा सुझाव सहमतिमा एमसीसी पास गरौँ। म प्रधानमन्त्री शेरबहादुर देउवालाई सहयोग गर्न तयार छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। एकाएक एमाले थाल्यो चुनाव लक्षित सभाको अभ्यास, नेताहरूको देशभरि दौडाह। र प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सपोर्टमा तेस्रो पटक संसद विघटन हुनेसँगै जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तेस्रो पटक संविधानको विघटनको संघारमा संसद पुगेसँगै यति बेला पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको होस उडेको छ। अहिले मुलुक राजनीतिक स्वार्थका कारण गम्भीर अवस्थामा पुगेको छ भने सत्तारूढ दल र विपक्षी दलका आफ्ना आफ्नै स्वार्थका कारण राज्य संयन्त्रलाई नै बन्धक बनाइएको छ। मुलुक गणतन्त्र र सङ्घीयतामा गए यता पहिलो पटक बजेट होलिडे लागू भइसकेको छ भने आफूले निष्कासन गरेका 14 जना सांसदले कारबाही नगरेर सभामुख अग्निप्रसाद सापकोटा नेकपा एमाले विभाजनको मतियार बनेको आरोप प्रमुख प्रतिपक्षी दलको रहेको छ। त्यही कारण प्रतिनिधि सभाको नवौं महाधिवेशन पहिले दिनदेखि नै अवरुद्ध हुन आएको छ भने संसद सुचारू गर्नका लागि एमालेको मात्र दुईवटा माग छ। सभामुखले कि 14 जना सांसदलाई निष्कासन गरेको सूचना टाँस्नु पर्यो, नत्र आफैले मार्गदर्शन प्रस्तुत गर्न पर्यो, अन्यथा संसद चल्न नदिने एमालेका सांसदहरूका लागि उपनेता सुभाष चन्द्र नेमाङले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र सभामुख अग्निप्रसाद सापकोटाले विपक्षीको आक्रोशका कारण राजीनामा दिने विश्वास गर्न सकिँदैन भने अध्यादेश जारी गराएर एमालेलाई विभाजन उन्मुख पुर्याउन सहयोग गर्ने सत्तारूढ दलले प्रमुख प्रतिपक्षको यो दुवै माग अस्वीकार गर्ने सम्भावना असम्भव देखिएको छ। नेपाली काङ्ग्रेस सहित सत्तारूढ दल समेत अहिले प्रमुख प्रतिपक्षले मुलुकलाई नै बन्धक बनाउन खोजेको आरोप लगाउन थालेका छन्। अब सरकारसँग प्रतिनिधि सभाको यो अधिवेशन अन्त्य गरेर अध्यादेशकै भरमा सत्ता चलाउनुभन्दा उत्तम विकल्प अर्को नदेखिएको रहेको छ। एमाले आफ्नो अनिच्छामा बनेको सरकार तथा सभामुखलाई सहयोग गर्छ भन्नु मूर्खता हो भने साथै एमाले जति सक्दो चाँडो यो प्रतिनिधि सभालाई विघटनमा लगेर नयाँ जनादेशका लागि हतारो गरिरहेको छ। यसको अर्थ भोलि कुनै पनि बेला गठबन्धनका दलहरूलाई पाखा लगाउँदै देउवा र केपी शर्मा ओलीको मिलेमत्तोमा प्रतिनिधि सभा तेस्रो पटक विघटनमा जाने सम्भावना पनि बढ्दै गएको छ। दर्शकबिन, अहिलेको राजनीतिक विकल्प समेत यही देखिएको राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहालले बताएका छन्। नेकपा एकीकृत समाजवादीले दलको मान्यता पाइसकेको अवस्थामा सभामुखले एमाले कारवाही गरेका 14 जना सांसदलाई निष्कासन गरेको सूचना टाँस्न पनि मिल्दैन। त्यसमाथि एकीकृत समाजवादीको दल दर्ता तथा 14 जना सांसद निष्कासन बारे अदालतमा समेत मुद्दा दायर रहेको छ। मुलुक राजनीतिक दलको बन्धक बनेको यस्तो अवस्थामा संसदीय अभ्यासले गति पाउनै पर्छ। त्यसका लागि सरकार, विपक्षी दल र सभामुखले नै पहल गर्नुपर्ने देखिएको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छलफलबाट समस्याको समाधान गर्न अहिलेसम्म कुनै पनि पहल नगरेको अवस्था रहेको छ, जसले गर्दा मुलुक झनै अनिर्णयको बन्दी गइरहेको छ। दर्शकबिन, सभामुख मेरो गोरुको बहाट टक्का भन्दै विपक्षीलाई पेलेर जाने मनस्थितिमा पुगेका छन् भने दुई पटक प्रतिनिधि सभाको विघटन गरेका एमाले अध्यक्ष ओलीलाई वर्तमान संसदप्रति मोह नरहेको अवस्था रहेको छ। उता सांसदको नेतृत्व सम्हालेका नेपाली काङ्ग्रेसका सभापति समेत रहेका।
सहयोगी गठबन्धन दलका आजित भइसकेका छन् भने गठबन्धनका दलहरूसँग देउवा विरिक्तन थालेका छन् भने प्रमुख प्रतिपक्षी दलले कुनै पनि हालतमा संसद चल्न नदिनु तथा सभामुखले समेत संसदमा विपक्षीलाई पेलेर जाने रणनीति अख्तियार गर्नुबाट नेपालको संसदीय प्रणालीलाई नै असफलतातिर लैजाँदैछ भन्ने यति बेला प्रश्न भएको छ भने नेपालमा फेरि पनि तेस्रो पटक संविधान विघटन भएर एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहे अनुसार निर्वाचन देशलाई निर्वाचनतर्फ लग्ने यति बेला लगभग निश्चित भएको छ। दर्शकबिन, यसैबीच यता असोज 4 गते पनि नेकपा एमाले सांसद अवरुद्ध गर्ने संकेत देखाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले गतिरोध अन्त्यका लागि सांसद अगाडि बढाएका छन्। प्रधानमन्त्रीले असोज 4 को संसद बैठक निर्बाध चलाउनका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फकाउन आफ्ना दूतलाई ओली निवास बालकोट पठाएका छन्। प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलका नेतालाई विश्वासमा लिनका लागि आफ्नो दूतको भूमिकामा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बालकोट पठाएका हुन्। आफूले कारवाही गरेका सांसदहरूलाई कारवाही गरिएको सूचना टाँस नगरेर सभामुखले पार्टी विभाजनका लागि भूमिका खेलेको भन्दै एमाले सांसद अवरोध गर्दै आएको छ। गत भदौमा एमाले आफ्नो पार्टीका 14 जना सांसदले कारवाही गरेको भन्ने चिठी सांसद सचिवालयमा पठाएको थियो भने एमाले राजनैतिक दल सम्बन्धी अध्यादेश जारी हुनुभन्दा पहिल्यै सांसद सचिवालयमा दर्ता गराएको दावी गरेको सो पत्रमाथि सभामुखले एमाले विभाजन भइसकेपछि मात्र कारवाही गरेका थिए। सभामुखले पार्टी विभाजन भएर कारवाही गरिएका भनिएका सांसदहरू नै सभामा सहभागी भएर अर्को पार्टी दर्ता भइसकेकाले कारबाही गरिरहनु नपर्ने निर्णय गरेका थिए। संसद अवरोध भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वले ल्याएका अध्यादेशहरू निष्क्रिय भएका छन्। स्वास्थ्य सम्बन्धी अध्यादेशहरू निष्क्रिय भएका छन्। भएका कारण समस्या भएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। दर्शकबिन, यस्तो जेठ 15मा अध्यादेश मार्फत ल्याएको बजेट पनि पास हुन नसकेपछि अहिले बजेट होलिडे भएको छ। सरकारले ढुकुटीमा जम्मा भएको रकम पनि चलाउन नपाउने अवस्था भएको छ। वित्तीय संस्थाहरू समेत रोक्का भएका छन्। दर्शकबिन, यसैबीच नेपालको राजनीतिक भाँडभैलोको स्थितिमा रहेको छ। दर्शकबिन, 66 दिनसम्म पनि विस्तार मन्त्रीपरिषद हुन नसकेको अवस्था रहेको छ भने शीर्ष नेताहरूले नसकेपछि फेरि पनि कार्यदललाई नै जिम्मेवार दिएको छ। दर्शकबिन, असार 29 गते पद तथा गोपनीयताको शपथ लिएका प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता सम्हालेको आज 66 दिन पुगेको छ। सुरुमा 5 सदस्यीय मन्त्रीमण्डल बोलाएका देउवाले त्यसमा एकजना राज्य मन्त्री थपेका थिए। अहिले 25वटा मन्त्रालय यिनै 6 जनाले चलाइरहेका छन्। मन्त्रीपरिषद विस्तार गर्न पटक पटक बैठकहरू नबसेको त होइन, तर हालसम्म टुङ्गो भने नलागेको अवस्था रहेको छ। बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्यो। बैठकमा मन्त्रालयका विषयमा सहमति जुट्न सकेन भने लामो प्रयास गर्दा पनि शीर्ष नेताहरूले मन्त्रालयको बाँडफाँड टुङ्ग्याउन नसकेपछि सरकार सञ्चालनमा सहजीकरण गर्न गठन गरिएको कार्यदलको जिम्मेवार लगाइएको छ। मन्त्रालयको सङ्ख्या कुन दलले के का आधारमा कति लिने भन्ने विषय टुङ्गो लगाउने कार्यदललाई नै जिम्मेवारी दिएका छौँ। बैठकमा एक सहभागी नेताले जानकारी दिएका छन्। उनले भने, यसअघि कार्यदलले मन्त्रालय बाँडफाँड तथा मन्त्री टुङ्गाउने जिम्मेवार शीर्ष नेताहरूलाई नै दिएको थियो, तर शीर्ष नेताहरू काङ्ग्रेस सभापति देउवा, माओवादी अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवले टुङ्गो लगाउन नसकेपछि फेरि पनि यसको जिम्मेवारी कार्यदलमै फर्केर आइपुग्न पुगेको छ। दर्शकबिन, पछिल्लो समय भारततर्फ ढल्किएको भन्दै चर्को आलोचना खेपिरहेका डाक्टर बाबुराम भट्टराईले यति बेला एमसीसी पास गरौँ भन्दै जोड बलसहित जोड लगाएका छन्। दर्शकबिन, उनले पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र शेरबहादुर देउवालाई सहमतिमै एमसीसी पास गरौँ भनेर रातारात भेटघाट गर्न सुरु गरेका छन्। दर्शकबिन, एमसीसी राष्ट्रको हितमा छ या छैन, डाक्टर बाबुराम भट्टराईले एमसीसी पास गरौँ भनेको ठिक छ या छैन, अवश्य पनि तपाईहरुले कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। यदि एमसीसी ठिक छ भने गुड, यदि ठिक छैन भने नो एमसीसी भन्दै डाक्टर बाबुराम भट्टराईको भण्डाफोर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी दलका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सहमति कायम गरेर एमसीसी पास गर्न गठबन्धनका नेताहरूसँग आग्रह गरेका छन्। बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवा लगायत शीर्ष नेताहरूसँग छलफल गरी भट्टराईले एमसीसीका लागि सहमति जुटाउन आग्रह गरेका हुन्। उनले प्रधानमन्त्री देउवा, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गरेका थिए।
त्यसक्रममा भट्टराईले अध्यादेशको विषय छिटो छिनोफानो गरेर सरकारलाई छिटो भन्दा छिटो महत्त्वपूर्णता दिन आग्रह समेत गरेका थिए। यस्तै उनले प्रतिपक्षीसँग छलफल गरेर बजेट पास हुने वातावरण समेत बनाउन आग्रह गरेसँगै भट्टराईले गठबन्धनका सबै प्रमुख दल र दलका शीर्ष नेताहरूले राष्ट्रिय सहमति कायम गरी अहिलेको गठबन्धनलाई सांसदको पूर्ण कार्यकाल र चुनावसम्म लैजाने वातावरण बनाउन सबै जिम्मेवार हुनुपर्ने तथा जनचासो र जनहितका सामाजिक मुद्दाहरूलाई प्राथमिकतामा राखेर गठबन्धनका राजनीतिक पार्टीहरू र सरकारले सामान्य गरी समाधान खोज्नेतिर लाग्नुपर्ने धारणा राखेका छन्। दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराईले अध्यादेशको विषय छिटो छिनोफानो गरेर सरकारलाई छिटोभन्दा छिटो पूर्णता दिने, राष्ट्रिय सहमति कायम गरी एमसीसी पारित गर्ने भन्दै उनले जोडबल लगाइरहेका छन्। दर्शकवृन्द, देउवा, प्रचण्ड र माधव कुमार नेपाललाई डाक्टर बाबुराम भट्टराईले 5वटा सुझाव दिँदै सहमतिमै एमसीसी पास गरौँ भन्दै न्वारनदेखिको बल लगाइरहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई अन्तिमसम्म सहयोग गरेको भन्दै पूर्व माओवादीका नेताहरूको हकमा 10 बुँदे लागू नगर्ने संकेत गरेका छन्। एमालेको विवाद मिलाउन गरिएको 10 बुँदे सहमतिलाई पूर्ण कार्यकाल कार्यान्वयनको माग गर्दै आएका भीम रावल लगायतका 10 जना नेताहरूलाई केपी शर्मा ओलीले त्यस्तो संकेत गरेका हुन्। उनले बागमती र सुदूरपश्चिमको हकमा लागू नगर्ने संकेत गरेका छन्। एमालेमा आएका पूर्व माओवादी नेताहरूलाई अन्याय हुने तर्क गर्दै 10 बुँदे सहमति हुबहु कार्यान्वयन गर्न आनाकानी गरिरहेका छन्। आउँदो केन्द्रीय कमिटी बैठकबाट सबै नेताहरूको जिम्मेवारी हेरफेर गर्ने तयारी गर्दै बागमती प्रदेशमा रामबहादुर थापा बादललाई यसअघि दिएको इन्चार्ज कायम राख्ने र लेखराज भट्टलाई दिएको सुदूरपश्चिमको इन्चार्ज कायम राख्ने संकेत गरेका हुन्। 10 बुँदे सहमति हुबहु कार्यान्वयन गर्दा नेकपा हुँदै एमालेमा आएका तथा माओवादीबाट एमालेमा आएका नेताहरूको अपमान हुने भएकाले हुबहु लागू नहुने केपी शर्मा ओलीले दावी गरेसँगै यतिबेला भीम रावलहरू साशंकित बनेका छन्। केपी शर्मा ओलीले 10 बुँदे सहमतिको 4 नम्बर बुँदा कार्यान्वयन गर्दा उनीहरूमाथि अपमान हुने आशय व्यक्त गरेका हुन्। 2077 फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेमा रहने कमरेडहरूको निर्णयलाई स्वागत गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहँदा स्थायी कमिटी र केन्द्रीय कमिटी रहनु भएकालाई सोही कमिटीको सदस्यको जिम्मेवारी निर्धारण गरिएको छ। अन्य कमरेडहरूलाई उहाँहरू नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहँदा सरहको कमिटी गठन गरिनेछ। सो सहमतिको बुँदा नम्बर 4 मा बताइएको छ।